दर्शकवृन्द, आज शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र सतीदेवीले आजबाट बक्स अफिसमा पहिलो दिन पार गर्दैछ। आज पहिलो दिन यो फिल्मको अकुपेन्सी अनि आज पहिलो दिन यो फिल्मले बक्स अफिसमा कति ग्रस कलेक्सन गर्न सफल होला, आज हामी यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। लक्ष्मण सुवेदीको निर्देशनमा तयार भएको चलचित्र सतीदेवीले आजबाट बक्स अफिसमा पहिलो दिन पार गर्दैछ। यो फिल्ममा मल्लिका महत लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80देखि 100 हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा ठिकठाकैको सोच पाएको छ। किनकि आजबाटै अर्को नयाँ नेपाली फिल्म नमेटिने घाउ पनि प्रदर्शनमा आएका कारण, सोझहरू बाँडिएका कारण यो फिल्मले हलहरूमा ठिकठाकैको सोच पाएको हो। छोरीप्रति गरिने विभेदको कथा वस्तुमा आधारित यो फिल्मलाई प्रिमियरमा एकदमै राम्रो रेस्पोन्स मिलेको थियो। जति पनि कलाकार र सञ्चारकर्मीले यो फिल्म हेरेका थिए, ती सबैबाट यो फिल्मलाई राम्रो रेस्पोन्स मिलेको छ। अब दर्शकहरूले यो फिल्मलाई कतिको मन पराउने हुन्, त्यो त हामी भोलिसम्म थाहा पाइहाल्नेछौँ। चलचित्र सतीदेवीले आज पहिलो दिन बक्स अफिसमा औसत कलेक्सन गर्ने देखिएको छ। आज यो फिल्मको बिहानी अकुपेन्सी एकदमै कमजोर देखिएको छ अनि यो फिल्मको एडभान्स बुकिङ पनि कमजोर नै भएको थियो। यसै कारण अब यो फिल्म वर्ड अफ माउथमा डिपेन्ड हुने भएको छ। चलचित्र सतीदेवीको अकुपेन्सीको चर्चा गर्नुपर्दा यो फिल्मको बिहानी अकुपेन्सी 5 प्रतिशतको मात्र देखिएको छ। यदि यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आएको खण्डमा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 20देखि 25 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारण आज पहिलो दिन चलचित्र सतीदेवीले बक्स अफिसमा लगभग 8देखि 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। यदि यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ भइदियो भने यो फिल्मले भोलि शनिबार बक्स अफिसमा राम्रो जम्प मार्ने देखिएको छ। दर्शकवृन्द, तपाईँहरूले भने आजबाट प्रदर्शनमा आएको चलचित्र सतीदेवी हेर्नुभयो कि नै? यदि हेर्नु भएको भए तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र सतीदेवी? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।